मासोक तङनाम चाहिँ तपाईँको यो प्रदेशैभरि हैन, दुधे झिलझिले आमबाडी लगायतको ठाउँमा मनाइरहँदाखेरि हैन, त्यो चाहिँ सबैतिर एकैचोटि जुझ्ने भएको हुनाले त्यतिखेरको भन्दा यसको महत्त्व चाहिँ अझै छ।
अहिले त लहर पो आयो त, जहाँ पनि धेरै ठाउँ सुरु भएको छ अहिले त। होइन पहिला
त्यतिखेर कक्फेवा तङनाम चाहिँ अलिक मैले त योभन्दा बाहिर त मैले सुनेको पनि छुइनँ कहाँ लाग्छ होला है।
होइन, पोहोरदेखि झापामा लाउनु थाल्छ।
ठिक छ, झापा लाउन थाल्यो, त्योभन्दा हामी अगाडि। त्यस कारणले गर्दा यो पर्वलाई अझ भव्य रूपमा मनाउँ, हामीले वर्षमा एकपल्ट मनाउने पर्व हो होइन। र यो पर्व चाहिँ यो प्रदेशभरि चिनियो यो ठाउँमा लाग्छ भन्ने हिसाबले एउटा भलिबलको सुरुवात गरौँ। फुटबलको पनि गर्दा हुन्थ्यो, फुटबलको चाहिँ तत्काललाई हामीलाई खेल मैदानको यहाँ अवस्था हेरेर योपल्टदेखि भलिबल चाहिँ गरौँ भन्ने एउटा सोच बनाएको, मैले चाहिँ खासमा त्यसरी सोच बनाएको हो। र भलिबल कसरी गराउने भन्ने विषयमा पनि मैले थोरै कुरा गरेँ। अब पहिलो कुरो त हामीलाई खेल मैदान हामीले अघि अस्ति पनि मैले हेरेँ, आज भर्खरै पनि गएर त्यहाँ खेल मैदान हेरेँ। हामीलाई पर्याप्त पुग्ने खेल मैदान त्यहाँ छ। हाम्रो लम्बाइ 19 मिटर, चौडाइ 9 मिटरको हुनुपर्छ होइन, भलिबलको उसमा कोर्टको इन्टरनेसनल मापदण्ड होइन।
तर अनि दुईटा कोड धेरै टिम भयो भने त
होइन, म सकिहाल्छु। त्यस कारणले गर्दा ग्राउन्ड पनि हामीलाई पुग्छ। र ग्राउन्ड पुग्दै गर्दा यो वनको हो भन्ने विषयमा पनि मैले वनको हाकिमसँग फोनमै पनि मैले एकखालको कन्भिन्स गराएको छु उहाँसँग होइन। हामी 2 दिन 3 दिनलाई त्यो जग्गामा हामी टुर्नामेन्ट गराउँछौँ, बोटबिरुवा असर पार्दैनौँ, सकिएपछि हामी वृक्षारोपण गर्नु पऱ्यो गर्छौँ भनेर मैले कन्भिन्स गराएको छु। ल ल अब त्यो चाहिँ उनीहरूले पनि लेखेर दिन मिल्दैन होइन, अन्डरस्ट्यान्डिङमा त्यो ग्राउन्डको पनि त्यत्रो समस्या छैन, सक्यो। अब रह्यो आर्थिक पाटो, मोटामोटी 2 लाखभन्दा ज्यादा खर्च हुन्छ हामीले प्रदेश स्तरीय गराउँदा, एक नम्बर प्रदेश स्तरीय गराउँदा होइन, एक नम्बर भन्दा पनि कोशी प्रदेश जे भने पनि होइन, 2 लाखभन्दा 2 लाख कम्तीमा 2 लाख रुपियाँ लाग्छ। 2 लाख रुपियाँ लाग्दै गर्दा 50,000 फर्स्ट पुरस्कार, सेकेन्ड पुरस्कार 30,000, 80,000 भइहाल्यो होइन। 50,000 अन्य मेडल प्रमाणपत्र ट्रफी गर्दा अरू 50,000 गर्दा 1,30,000 भयो हो होइन। अरू रेफ्री खर्च यता त्यता गर्दा 2 लाख रुपियाँ पुग्छ, कम्तीमा 2 लाख रुपियाँ पुग्छ।
जर्सी
जर्सी सर्सी गर्दा हुन्छ।
उनीहरू आफै लगाएर
अब ठिक छ, 2 लाख पुग्छ।
जर्सी पर्यो।
र 2 लाख पुग्दै गर्दा वार्डले मोटामोटी अब हामी टोल विकास अध्यक्षज्यू हुनुहुन्छ, हामी सरसल्लाह गरेर वार्डबाट 50,000 तान्न सकिन्छ कि भन्ने लागेको छ। पालिकाबाट कम्तीमा 50 तान्न सकिने 1 लाख भयो होइन। र मैले कुरा चलाइरहँदा धेरै हाम्रो याक्थुङ समुदायको दाजुभाइहरूले हामी त सहयोग गर्न तयार छौँ, यो राम्रो लाग्यो भन्ने प्रस्ताव गर्नुभएको छ। त्यसो गर्दाखेरि एउटा बिरामीको लागि त 15 लाख उठाइरहेको छ यहाँ हामीले भने होइन, यत्रो एउटा समुदायको यत्रो ऐतिहासिक पर्वको लागि 2 लाख उठाउन गाह्रो हुन्छ भन्ने मलाई लाग्दैन है। तपाईँ हामीले आँट गर्नु पर्यो, त्यो हुन्छ। र हामीले ट्रफीको विषय अलिकति महत्त्वपूर्ण छ। ट्रफी चाहिँ मैले एउटा परिकल्पना गरेको छु होइन। त्यो चाहिँ मैले मुनिबाट काठको उठेको हुन्छ, माथि गएर एउटा बलको आकारको त्यो त्यहाँ बस्छ काठकै, त्यसलाई कलर गरिन्छ, त्योभन्दा माथि सिलाङ सागमा बस्छ चाँदीको होइन। सिलाङ सागमा 10 तोला 5 तोला, हामीसँगको आर्थिक अवस्था हेरेर होइन 15 तोलाको पनि हुनसक्छ। अनि त्यो आकर्षक ट्रफी त्यसरी बन्छ र त्यो चाहिँ रनिङ ट्रफी हुन्छ। त्यत्रो खर्च गरेर बनायो, 20,000 30,000 खर्च गरेर ट्रफी बनायो, एकैसाल जितेर लगौ सक्यो, त्यो त मजा भएन। त्यो चाहिँ रनिङ हुन्छ, 3पल्ट लगातार जित्ने टिमले मात्रै त्यो लान सक्छ। त्यसो हुँदाखेरि त्यो 10 वर्ष पनि चल्छ क्या त्यो ट्रफी होइन। 3 वर्ष त त्यसै चल्यो जित्यो भने, तर त्यो सम्भव खेलकुदमा प्रायः हुँदैन, भइहाले पनि 3 वर्ष त चलो। तर त्यो ट्रफी चाहिँ मैले एउटा के पनि सोच बनाएको छु भने कसैले आफ्नो बुवाको नाममा, हजुरबाको नाममा होइन, स्मृतिमा त्यो उहाँहरूको फोटो राखेर नाम राखेर सौजन्य पनि गर्न सक्नुहुन्छ होइन। त्यसो गर्दा सौजन्य गर्न इच्छुक मान्छेहरू पनि यहाँनिर एक दुईजना हामीले कुराकानी कता कता भइ पनि रहेको हुन्छ। र देश विदेशमा रहने हाम्रो समुदायको मान्छेहरूले पनि त्यसमा चाहिँ एकदम इच्छा जाहेर गर्नुभएको छ होइन। त्यसो हुँदाखेरि अब टुर्नामेन्ट कति दिन गर्ने भन्ने कुरा, अब टिमको विषयमा कुरा गर्दा अब हामीले भोजपुरको एउटा टिम र ताप्लेजुङको एउटा टिम ल्याउनुपर्छ भन्ने मलाई लागेको छ होइन। अब भोजपुरको ताप्लेजुङ ल्याउँदा हामीले धेरै सक्यो बस्न खान दिने होइन, सकेन भने दुईवटा टिम सकेन भने भोजपुरको एउटा ल्याउने, दिनको उनीहरूलाई चाहिँ यसो 8-10 हजार रुपियाँ चाहिँ 3 दिनको छुट्याइदिनुपर्छ बाहिरको टिमलाई मात्रै, पहाडको टिमलाई मात्रै। यताको टिमलाई मोरङ, झापा, सुनसरी, सप्तरी, सिराहा यता कहाँ कहाँको टिम आउँछ, यिनीहरू त्यो टिमहरूलाई हामीले कुनै खर्च दिन पर्दैन, हामी लिँदैनौँ पनि, दिँदैनौँ पनि, इन्ट्री पनि दिँदैनौँ, खर्च पनि दिँदैनौँ। र अब टिम भनेको हामीले 3 दिनमा गेम सक्ने गरी, 3 दिनै हाम्रो मेला जस्तो हुन्छ होइन, 3 दिनमा गेम सक्ने गरी 1 गते फाइनल मात्रै रहन्छ। 1 गते हाम्रो यहाँ विभिन्न ढोल नाच कम्पिटिसन हरेक यहाँनिर कार्यक्रम हुन्छ।
त्यस बिचमा 1.5 देखि 2 घन्टा भलिबललाई टाइम मिलाएर फाइनल गरिन्छ। र त्योभन्दा अगाडि हामीले कतिको महिना छ पुस, तपाईँलाई थाहा छ?
त्यसको
ल 30को एकछिनको लागि सपोज 30को छ भनेपछि हामीले 29 गतेदेखि गेम सुरु गर्छौँ। 29 गते बिहान 8 बजीदेखि गर्छौँ, अनि 30 गते गर्छौँ, अनि 1 गतेलाई फाइनल राख्छौँ। त्यसरी समय म्यानेजमेन्ट हुन्छ। र अब अन्य विषय चाहिँ अब यो तिन दिन चाहिँ सामान्य हिसाबले 3 दिन भलिबल भएपछि 3 दिन लाग्छ, व्यापारीहरू आउँछ, मान्छे भलिबल हेर्ने आउँछ, खेल्ने आउँछ भनेपछि 3 दिन चाहिँ लाग्छ। त्यसरी अनि यो टुर्नामेन्टको नाम एउटा अब यो कक्फेवा कप होइन, कक्फेवा तङनाम कप होइन, माङ कप के राख्न सक्छौँ हामीले होइन, के राख्दा उपयुक्त हुन्छ होइन?
कक्फेवा राख्दै राम्रो होला।
तपाईँहरूको सल्लाह कक्फेवा माङ कप हुन्छ कि कक्फेवा तङनाम कप हुन्छ कि अथवा कक्फेवा मात्रै कप हुन्छ होइन?
माङभन्दा कफेवा नै
यो एक्स्ट्रा नाम पनि रहन्छ होइन?
कफेवा
होइन, यसो त्यसलाई येले कप पनि राख्न सकिन्छ होइन।
कक्फेवा तङनामै हुन्छ,
येले हाम्रो त्यो दिन त
कक्फेवा
नयाँ
हाम्रो येले
तङनाम कप भनेर
सालको
तङ्बे पनि हो नि त,
राख्दा
यसले तङ्बे कप पनि हुन्छ।
यसले त कफेवा कप अलिक
त्यसलाई त्यो त्यही दिन हो नि त।
अब त्यही त हाम्रो वार्ड अध्यक्ष भीष्मजीले चाहिँ धेरै सपोर्ट गर्नुभएको छ होइन।
लामो त लामो हुन्छ,
यो विषयमा भोलिको दिनमा ल अहिले यो साल चाहिँ हामीले चाहिँ सुरुवात गरियो होइन, भोलिको दिनमा चाहिँ निरन्तरता दिन सकिन्छ सकिँदैन। अब आर्थिक पाटो त एउटा छँदैछ, आर्थिक पाटो भोलि दिउँला अरे होइन, एकचोटि दुईचोटि दिन सकिएला, अरू अरू नयाँ आउला होइन, त्यस्तो डोनरहरू होइन, त्यस्तो नेतृत्वहरू। तर अब स्पोर्टको विषयमा भोलिको दिनमा के हुन्छ त्यो पनि हामीले चाहिँ अब विचार गर्नुपर्ने हुन्छ होइन।
यसो अर्को साल चाहिँ म हजुर बोल्दा बोल्दा पनि सक्दिनँ, तपाईँको जिज्ञासा आयो कि अर्को साल चाहिँ म बजेट बनाउने बेलामा कक्फेवा यो कपको नाममा बजेट होइन 50,000देखि 1 लाखमा सकिन्छ, त्यति चाहिँ उसको नाममै छुट्याइदिन पनि सकिन्छ होइन। र अर्को अघिल्लो साल स्टेज अर्जुन दाईले बोलेको भन्ने विषय उठ्यो कि मैले पनि सिलाम सागमा बोलेको थिएँ, किताबमा पनि छापेर आएको थियो, उहाँहरूले अहिले पनि हेर्नुहुन्छ।
किताबमा छ।
तर त्यो पुनर्निर्माण हुने क्रममा ती कतिपय योजनाहरू काटिएका छन्। त्यस कारणले गर्दाखेरि मेरो कार्यकालमा म जसरी पनि सिलाम सागमा बनाउँछु, अझै एउटा योजना बजेट मेरो हातमा, हाम्रो हातमा छ। योपल्ट चाहिँ मैले त्यो सिलाम सागमाको विषय चाहिँ त्यो चाहिँ मैले एकदम यहाँहरूसँग माफी माग्नुपर्छ, किताबमा आइसकेर पनि मैले बनाउन कार्यान्वयन गर्न सकिनँ। यो वार्ड पुनर्निर्माणको उसमा बजेटहरू कटौती भयो अनि त्यसमा सकिनँ। ल
प्रस्तावित एजेन्डाहरू भयो। अब 2082 कक्फेवा तङनाम एले तङबे 5086 मनाउने सवालमा 1 नम्बर खेलकुद भलिबल खेल भनेर राखेको छु। यहाँ चाहिँ खेलको सम्बन्धमा 2 नम्बर दोस्रो बैठक 16औं बैठक सम्बन्धमा राखेको छु है। अब प्रस्ताव नम्बर 1 को खेलकुदलाई चाहिँ अब भलिबल खेल 2082 साल माघ 1 गते एले तङबे 5086 माघ 1 गते कक्फेवा तङनाम मनाउने सवालमा यो साल नयाँ ऊर्जाका साथ सभ्य भव्य मनाउने सवालमा खेलकुद सहित भव्य मनाउने सल्लाह भयो। सो कक्फेवा मनाउने सवालमा प्रथम कक्फेवा कप 2082 एले तङबे 5086 आयोजना गर्ने सर्वसम्मत निर्णय पारित गरियो है, पारित भयो। एजेन्डा नम्बर 2 मा 16औं बैठक राख्ने सवालमा 2082 पौष 2 गते बुधबार दिनको 11 बजे यसै माङथानमा बैठक बस्ने सर्वसम्मत निर्णय भयो। तिनमा चाहिँ विविध सम्बन्धमा लेखेको छ है। त्यसमा चाहिँ कक्फेवा मनाउने सवालमा भलिबल खेल मङ्गलबारे भेटरेन क्लबसँग सहकार्य गरी सञ्चालन गर्ने निर्णय भयो भनेर लेखेको छु मैले। सर्वसम्मत लेख्ने ठाउँ भएन।
ल
ल कता कता सही गरौँ।